पहिलो कार्यक्रम हो तातो बहस।
एक्सन।
अवस्था के छ भनेर हामी देखाउन चाहन्छौँ।
अनुहारमा त्यो आशा देखिएको छ मान्यज्यू?
अरे अनुहारमा कसरी आशा देखिन्छ? ऐना हो र, ऐना हो, कस्तो कुरा।
चाहिँ केपी ओलीलाई पक्राउ गर्ने हो?
थाहा छैन के फेरि हो भन्छ यार। थाहा छैन भन्दैछु फेरि हो भनेर।
शिक्षा मन्त्रीमा दोहोरिने सम्भावना कतिको छ?
मलाई थाहा छैन, भगवान पशुपतिनाथलाई गएर सोध्नु।
शपथको तयारी छ, सबै मान्यज्यू शपथको तयारीमा जुटिरहनु भएको छ। तपाईँ किताब बेच्नमै व्यस्त हुनुहुन्छ, किन तयारी छैन भोलि शपथ ग्रहणको?
शपथ ग्रहण गर्नलाई के के तयारी गर्नुपर्छ र? शपथ ग्रहण गर्न जाने बेलामा कपडा लाउने हो होइन, जाने हो। कपडा लाउन 5 मिनट लाग्छ है। अनि आजदेखि नै किन तयारी गर्ने? सिँगार पटार गर्नु त पर्दैन होला त।
लुगा मिलाउनु पर्छ होला, भोलि के लाउने भन्ने होला।
पर्दैन त्यस्तो। हामी त्यो ठाँटबाँट गर्ने मान्छे होइन, जे छ त्यही लगायो हिँड्ने हो।
बालेन्द्र शाहले शपथ लिँदै हुनुहुन्छ प्रधानमन्त्रीका रूपमा, के भन्नुहुन्छ, के लागिरहेछ यहाँलाई?
केही भन्दैन, केही भन्दैन, कसैलाई मैले केही भन्दैन के, कसैलाई कुनै कुरामा यसो उसो म भन्दै भन्दैन। अब जे छ जे आइपर्छ त्यो हेर्दै जाने हो।
खुसी हुनुहुन्छ कि हुनुहुन्न?
खुसी र नखुसी भन्ने पनि म हुँदैन कहिले पनि। जे कुरामा पनि म सामान्य हो, एक स्थिर रूपमा चाहिँ म अगाडि बढ्ने कुरा हो। बेच्छु किताब त दिनदिनै बेच्छु।
तपाईँले सामाजिक सञ्जालमा किताब बेचेका पैसाले चाहिँ दारू खुवाउनु भनेर एक किसिमको चर्चा छ नि मान्ने के हो यो?
किन नखुवाउने, के हो, दारू त खान्छ नि त।
गाडी स्टार्ट कर। हम फर्स्ट, हम फर्स्ट, हम फर्स्ट। गाडी चला, गाडी चला।
खानेकुरो
पनि समस्या परेका युवाहरूलाई चाहिँ क्यासै सहयोग गर्छु भन्नुभएको थियो, के हो सर?
कसलाई?
तपाईँले चाहिँ सामाजिक सञ्जालमा कुनै पनि समस्या परेका युवाहरूलाई चाहिँ क्यासै
कहाँ क्यास सहयोग गर्छु भन्नु कहिले भने? नभएको भनेकै छैन
भन्नुभएको थियो।
खान पाएन, भोकै भयो, भोकै भएँ भनेर चाहिँ त्यही कुरालाई मनमा खेलाइराखेर राख्यो भनेदेखि त निद्रै आउँदैन। अब ठिकै छ, आज खान पाइएन भोलि त खान पाइएला नि भन्नु सन्तुष्टि त हुनु पर्यो।
एक्ज्याक्टली।
हिजो पनि त खाएको थियो नि, आज एक साग नखाएर के हुन्छ जिन्दगीमा, अथवा दुई साग नखाएर के हुन्छ भन्ने किसिमले सन्तुष्टि लिनु पर्यो।
तू सम्झा? हाँ। नहीं, तू सम्झा नहीं।
पक्राउ गरिएको कुरामा साथ छ कि छैन?
कुरा मलाई थाहा हुन्न हजुर।
थाहा हुँदैन?
कानुनलाई थाहा छ, कानुनलाई थाहा छ, कानुनले गर्छ जे गर्छ।
ठिक गरे कि बेठिक गरे बालेन सरकारले?
कानुनले गरे। ल
समझ रहे हो, समझ रहे हो आप, समझ रहे हो?
छैन भन्दैछु, मैले कुटपिट गरेको देखेकै छैन त। अब मैले के कुरा गर्दैन।
त्यहाँ पत्रकारितामाथि कुटपिट गर्नु भएको छ, के छ यसमा?
म पत्र यो कुरा थाहा छैन कि म बिहान किताब बेच्न आएको मान्छेलाई।
होइन, त्यहाँ पत्रकारिता त्यहाँ जाँदाखेरि त्यहाँ कुटपिट गर्नु भएको छ, पत्रकारितामाथि जुन कुटपिट गर्नु भएको छ, के छ, कसरी हेर्नु भएको छ?
मलाई थाहा छैन भन्दैछु, मैले कुटपिट गरेको देखेकै छैन त। अब मैले
फिर से आ गए रे बाबा, इधर जहर खाने का पैसा नहीं है, तू जा रे जा।
यार तू कुछ
एक्लै हिँड्नु भएको छ त, खोइ त सुरक्षाकर्मी बाहिर हुनुहुन्छ सुरक्षाकर्मी नली एक्लै हिँड्नु भएको छ मानिने जस्तो मान्छे।
बाहिर छन्, सुरक्षाकर्मी किन चाहियो?
कैसे कैसे लोग रहते हैं यार यहाँ पर। चलो तुमको पागल कुत्ते का गाड़ी उठा के ले जाएगा, बता रहे हैं हम। बहुत दर्द हो रहा है भाई।
देशको सिमानाको विषयमा के छ अहिले? खास गरी लिपुलेखमा चाहिँ भारतले होइन
नेपाललाई पत्तै दिएन त्यहाँ व्यापार सम्झौता गर्ने।
त्यो सब राजनीतिक कुरा हो है।
तपाईँ राजनीतिज्ञ हो त?
म राजनीतिज्ञ होइन।
अच्छा। अनि सिमानाको मुद्दा तपाईँले
सिमानाको मुद्दामा त्यो चाहिँ यो राजनीतिक कुरा हो। अब यो राजनीतिक कुरामा बोल्नु चाहिँ बेकारको कुरा हो के।
आफ्नो
अभी मजा आएगा ना भिडो।
देशको सिमानाको विषयमा मान्यज्यूले
आफ्नो देशको सुन्नुहोस्, म भन्छु तपाईँहरूलाई देशलाई त्यति माया लाग्छ भने मैले त प्रश्न भन्छु, देश भन्ने चिज पनि मान्छे जस्तै हो क्या, यसको पनि उमेर हुन्छ होइन। यो बन्ने हराउने, नयाँ देश बन्ने हराउने कुरा।
एउटा साधारण सामान्य प्रक्रिया हो। विश्वमा गएको अब 100 वर्षको कुरा गरौँ अथवा गएको 500 वर्षको कुरा हो, त्यही देशहरू कति देश बने, कति देश हराए। अब देश कस्ता देश बन्छन् भन्दाखेरि जो चाहिँ सम्पन्न आर्थिक रूपमा चाहिँ विकसित भए, सम्पन्न भए भनेदेखि त्यस्ता देशहरू रहन्छन्।
त्यो देश
बालेन्द्र शाहसँग संवाद भएको छैन मान्यज्यू?
भएको छैन के, म गर्दिनँ संवाद परिसरमा। ल न ल, छिटो गरौँ न यार, फोटो नखिचौँ न हो, भोलि पर्सि खिचौँ।
पुराना फाइलहरू खुल्ला मान्यज्यू, तपाईँलाई के तपाईँ पनि त्यसमा साथ दिनुहुन्छ?
खोल्ने हो, सब खोल्ने हो। एकदम साथ दिन्छु।
त्यो पुराना नेताहरूले अझै पनि त्यो एक खालको दम्ब देखाइरहनु भएको छ भनेर तपाईँले स्ट्याटसहरूमा पनि लेखिरहनु भएको छ नि, यो पुराना नेताहरू अझै सुध्रेनन् भनिरहनु भएको छ नि।
अब सुध्रेनन् भने मैले के गर्नु त, अब सुध्रेनन् भने उनीहरू जान्छन् खोलै खोला। त्यो चाहिँ राम्रो होइन। अब उनीहरूले त्यही गल्ती दोहोऱ्याइरहन्छन् भने मैले के भन्नु छैन। त्यो भने के हो, डाइरेक्ट सोध न हो।
तपाईँ रासोपा जान सक्ने सम्भावना छ कि छैन?
रासोमा त म जान्न होइन, किनभने म राजनीति गर्ने मान्छे होइन। कुनै पार्टी, चाहे रासोपा होस् चाहे अन्य कुनै पार्टी होस्, त्यो पार्टीमा जानु भनेको राजनीतिमा लाग्नु हो।
अच्छा।
अहिलेसम्म गरेकै छ।
तपाईँ हर्क साम्पाङसँग अलि नजिक हुनुभयो क्या हो?
कस्तो हर्क साम्पाङ? हर्क साम्पाङ पूर्वको हो, म पश्चिमको हो, कसरी नजिक हो? कस्तो हर्क साम्पाङ?
पक्राउ गरिएको कुरामा साथ छ कि छैन?
त्यस्तो कुरा मलाई थाहा हुन्न हजुर।
थाहा हुँदैन?
कानुनलाई थाहा छ, कानुनलाई थाहा छ, कानुनले गर्छ जे गर्छ।
ठिक गरे कि बेठिक गरे बालेन सरकारले?
कानुनले गरे। ल ल आयो।
प्रतिशोध भयो भनेर अब आन्दोलन गर्ने भन्दैछ नि एमालेहरू।
त्यसै गर्नु थाहा छैन। त्यस्तो कुरा नसोध्ने यार, यो किताबको कुरा सोध्ने। सही।
सिमानाको विषयमा के छ अहिले? खास गरी लिपुलेखमा चाहिँ भारतले होइन नेपाली भूमि प्रयोग गरेर चाहिँ।
नेपाललाई पत्तै दिएन त्यहाँ व्यापार सम्झौता गर्ने।
त्यो सब राजनीतिक कुरा हो है।
तपाईँ राजनीतिज्ञ हो त?
म राजनीतिज्ञ होइन,
माननीय हो। निर्वाचन जितेर आउनु भएको छ।
राजनीतिज्ञ होइन, पद राजनीतिज्ञ हो, राजनीति हो, मान्छे राजनीति हो नि।
Oh, you wanna choke, gun smoke, gun smoke. Biggie Smalls for mayor, the rap slayer, the hooker layer. Motherfucker, say your prayers.
Doctor Mahabir Pun आफ्नो बारेमा भन्दाखेरि यो कस्तो मान्छे हो?
महावीर पुन भनेको अब त्यो त सबै देख्ने मान्छेहरू, मलाई राम्रोसँग चिन्ने मान्छेहरूले पनि भन्छन् र म आफूले आफैलाई पनि भन्छु कि म चाहिँ एउटा मूर्ख मान्छे हो अलिकति।
के मान्छे हो?
मूर्ख।
मूर्ख मान्छे?
चाहिने भन्दा धेरै मूर्ख।
त्यो पनि चाहिने भन्दा धेरै?
धेरै मूर्ख, अलिअलि मूर्ख होइन। किनभने मैले यसो भन्दाखेरि कतिलाई के हुन्छ भने हाँसो पनि लाग्छ, हाँसो गरे होला, ठट्टा गरे होला भन्छन्, तर यो ठट्टा गरेको पनि होइन।
से भगवान, तपाईँ सिरियसली मूर्ख हुनुहुन्छ?
सिरियसली चाहिँ मूर्ख।
बापरे, ओके।
भनाइको मतलब सबै कुराहरू मिलेन भने, जस्तो कुनै काम गर्नुको लागि त सबै कुराहरू मिल्यो भनेदेखि जसले पनि काम गर्छ, तर त्यस्तो अप्ठ्यारो परिस्थितिमा कुनै काम गर्दाखेरि समस्याहरू आउँछन्, अनेक किसिमको, एउटा समस्या होइन, थुप्रै समस्याहरू आउँछन् अनि हरेस खान्छ मान्छेले। अब त्यस्तो अवस्थामा अलिकति मूर्ख हुनुपर्छ।
ए भनेको
त्यस कारणले मूर्खै नगरेको भएदेखि अहिले म जुन स्थितिमा छु त्यो स्थितिमा हुने थिएन पहिलेदेखि नै। र अहिलेको राष्ट्रिय आविष्कारको काम त झन् धेरै मूर्ख काम हो यो चाहिँ, किनभने यो काम गर्नको लागि परिस्थिति सजिलो छैन।
मन्त्री हुँदाखेरि अगाडि बढाउनु भएको कानुन अब अगाडि बढ्ला त?
बढ्नै पर्छ, नबढ्यो भने त म त हडताल गर्थेँ नि।
तपाईँको नाम फेरि शिक्षा मन्त्रीमा चाहिँ चर्चामा छ, के हो?
थाहा छैन, चर्चा सर्चा मैले सुन्दिनँ।
The